नमस्कार, म सुशील शर्मा
अनि म सम्झना पौडेल।
कार्यक्रम कोरोनाका कुरामा तपाईलाई हार्दिक स्वागत छ। काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम कोरोनाका कुरा देशभरका विभिन्न 20वटा एफएम रेडियो स्टेसनबाट हरेक हप्ता यसै समयमा प्रसारण भइरहेको छ। यो कार्यक्रममा कोरोना अर्थात् कोभिड-19सँग जोडेका विभिन्न सवालहरूको सेरोफेरमा रहेर तयार पारिएका सामग्री हामी प्रस्तुत गर्नेछौँ।
कोरोनाका कुरा कार्यक्रमको यो दोस्रो अङ्क हो। आजको कार्यक्रममा
राजधानीका विभिन्न ठाउँमा भोका पेट र सहयोग गर्ने मनको बीच भयो भेट।
दाताहरू नभेटेको दिनमा चाहिँ आफ्नै साथीभाइको खल्ती टकटकाएर भए पनि 600-700 जनालाई खुवाइरहेछौँ।
धनगढीमा संक्रमित महिलाहरूका लागि नमुना आइसोलेसन।
जो चाहिँ यहाँबाट निको भएर जान्छन् उनीहरूले दिएको जुन आशीर्वाद छ त्यो चाहिँ मेरो सबैभन्दा ठुलो उपलब्धि लाग्छ।
संक्रमित महिलासँगै बसेर सफल प्रसुति सेवा दिइरहेका छन् जुम्लाका डाक्टरको एउटा नमुना जोडी।
जब छोरी हुर्किन्छ, उसले जब बुझ्दै जान्छ, सायद म नै उसको लागि चाहिँ रोल मोडल चाहिँ हुन्छु होला क्या सायद।
88 वर्षको उमेरमा कोरोनालाई जितेका वृन्दा प्रसाद कुर्मीको उपयोगी अनुभव।
जडीबुटी पकाएर खाने, मनमा चिन्ता नल्याउने, मलाई यस्तो रोग छ भन्ने त्यो सपनामा नसोच। त्यति भएपछि यो आफै हट्छ।
र अन्तमा
मान्छेहरूले परेजमा नबस्यो भने इन्फेक्सन बढ्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँगको कुराकानी। कार्यक्रम सुरु गरौँ दिलकारी मनहरूको चर्चाबाट। कोरोनाको संक्रमणले सबैलाई पिरोल्ने नै भयो, त्यसमा पनि महिला अझ गर्भवतीहरूमा थपिने समस्या र चिन्ता स्वभावैले बढी हुन्छ। यसैलाई मनन गरी धनगढीकी हिरा भण्डारीले कोरोना संक्रमण सुरु भएसँगै महिला र गर्भवतीका लागि छुट्टै क्वारेन्टिनदेखि आइसोलेसनसम्मको व्यवस्था गरेर उनीहरूको सेवामा समर्पित भइरहेकी छिन्। थप चर्चा धनगढीबाट पत्रकार सविता बुढाबाट।
कोभिड-19 को कारण सबैलाई समस्या छ, तर कतिले भने त्यो समस्यालाई सहयोग गर्ने अवसरको रूपमा पनि लिएका छन्। क्षमता, दक्षता र अनुभवको आधारमा आ आफ्नो ठाउँबाट सहयोग गर्नेहरूको लाइनमा छिन् धनगढीकी हिरा भण्डारी।
कुनै एक व्यक्तिलाई कोरोना लाग्ने बित्तिकै त्यसको परिवारदेखि लिएर समाजबाट जुन किसिमले बहिष्कार हुन्छन्, मानसिक बहिष्कार गरेका हुन्छन्, सबैले त्यही गर्न थाल्यो भने अनि उनीहरूलाई हेर्ने कसले त? सबैभन्दा चाहिँ अहिले सहारा दिनुपर्ने बेला नै यही हो भनेर आइसोलेसनको रूपमा चाहिँ मैले चाहिँ दिएको हो। जो चाहिँ यहाँबाट निको भएर जान्छन् उनीहरूले दिएको जुन किसिमको आशीर्वाद छ त्यो चाहिँ मेरो सबैभन्दा ठुलो उपलब्धि लाग्छ कि मेरो आत्मसन्तुष्टिको लागि।
संक्रमित महिलालाई 5 बजे ओछ्यानबाट बिउझाएर योगा र व्यायाम गराएसँगै सुरु हुने हिराको दैनिकी साँझ गीत सुनाउने, नाचगान गराउने, सँगै रहेका बच्चालाई खेलाएर खुसी बनाएर उनीहरूलाई सुताएसँगै सकिन्छ।
रेगुलर काउन्सिलिङ गर्ने, खानपानहरूमा अनि बिहान घुम्न जाने, यहाँ यतै वरिपरि घुम्ने, घाममा चाहिँ हामी रेगुलर आधा घन्टा एक घन्टा बसाउँछौँ नै। बेलुका चाहिँ अब भनौँ न रमाइलो गर्न लगाउने, त्यसले गर्दा चाहिँ छिटो रिकभर भइरहेछन्। कोही 3 दिनमा पनि भइरहेछन्, कोही 5 दिनमा पनि भइरहेछन्।
कामका लागि भारत गएका नेपाली स्वदेश फर्किएसँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या बढ्यो। सरकारले उनीहरूको लागि राख्न क्वारेन्टिन बनाए पनि त्यो महिला मैत्री नभएका कारण कतिपय ठाउँमा सामूहिक बलात्कारका घटना पनि भए। यही बुझेर आफैले 10 वर्षदेखि सञ्चालन गरिरहेको बी पोलिटेक्निक इन्स्टिच्युटलाई महिला क्वारेन्टिन बनाउने निधो गरिन् र पछि संक्रमित बढेपछि होल्डिङ सेन्टर र आइसोलेसनको रूपमा परिणत गरिन्।
उपलब्ध गराइसकेपछि यसको म्यानेजमेन्टको जिम्मा पनि हामीमा हो। म्यानेजमेन्ट भन्ने बित्तिकै हामी सङ्क्रमितसँग नजिकको सम्बन्ध हुन्छ। हेर्नुहोस्, जुन सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हेर्ने दृष्टिकोणले गर्दाखेरि चाहिँ अझ के उहाँप्रति चाहिँ माया पलाएर नै अझ यसलाई चाहिँ निरन्तरता दिन खोजेको हो। पुरुष भनेपछि एउटा पुरुष मात्रै हुन्छ क्या त्यहाँनिर, महिला भनेपछि एउटा गर्भवती महिला पनि हुन्छ, महिला भनेपछि त्यहाँनिर उसँग बच्चा पनि हुन्छन् होइन। एउटा सानो बच्चा दुधे बालक भएको आमा चाहिँ सङ्क्रमित भएपछि उसले त त्यो छोड्न मिलेन नि, उसँगै आएको हुन्छ। त्यो हुनाले उसलाई छुट्टै किसिमको स्याहार, खानपान, जुन गर्भवती महिला भएको हुन्छ उसलाई छुट्टै किसिमको केयर, छुट्टै किसिमको चाहिँ पोषक तत्त्व चाहिने हुन्छ। यी कुरालाई मध्यनजर राखेर यसलाई चाहिँ अलिकति महिला र बालबालिकालाई विशेष किसिमको चाहिन्छ भन्ने हो।
धनगढी उपमहानगरपालिका लगायत अरू विभिन्न सङ्घ संस्थाले गरेको सहयोगले हिरालाई यो व्यवस्थापनका लागि थप उत्साह मिल्यो। उपमहानगरपालिकाको वडा नम्बर 1 मा रहेको यस सेन्टरको व्यवस्थापन कोरोना पोजिटिभ भएका र संक्रमित हुन सक्ने सम्भावना बोकेका महिलाहरूका लागि फरक फरक रूपमा गरिएको छ। संक्रमित भए घरमै बस्दा पनि महिलाहरूलाई छुट्टै शौचालय, स्यानिटरी प्याड, पर्याप्त स्याहार र भोजन सजिलै मिल्दैन। यी सबै कुरा हिराले यो सेन्टरमा मिलाएकी छन्।
गर्भवती महिलालाई विभिन्न किसिमको मेडिसिनहरू पनि चाहिन्छ, चेकअपहरूको कुरा पनि आउँछ। जस्तै उनीहरूलाई लिटो भयो, विभिन्न खालको चाहिँ त्यस्ता पौष्टिक खानेकुरा भयो होइन, अब तरकारीहरूमा पनि अलि भिन्न खालको तरकारीहरूदेखि लिएर भिटामिन्सहरू अनि त्यस्तो खालको चाहिँ उनीहरूलाई चाहिँ दिन्छौँ हामीहरूले।
बस्दा पाएका माया र स्याहारले धेरैको मन त्यसै फुरुङ्ग हुन्छ, जसले गर्दा कोरोनालाई परास्त गर्न चाहिने आत्मबल पनि बढ्छ।
पोजिटिभ देखियो एक दिन रातभरि रोए थिए। जब यता आए कहाँ पो लग्ने हुन्, कता पो लग्ने हुन् भन्ने जस्तो लागेको थियो। अब जब यहाँ आए भनेपछि यहाँ यस्तो सुविस्ता देखेर अनि हर कुरा यहाँको सबै मन पर्यो।
आइसोलेसनमा बसेका महिलाहरूको यस्तो सन्तुष्टिले भरिएको उत्साहपूर्ण आवाजले धेरैलाई जस्तै हिरालाई पनि अनुकरणीय काम गर्न थप हौसला मिलेको छ। सविता बुढा, धनगढी।
संक्रमणबाट बच्न एकअर्कासँग भेट नगर्नु नै सबभन्दा उत्तम उपाय हो। त्यसैले अधिकांश व्यक्ति महिनौदेखि आफ्नो परिवारसँग मात्र बसिरहेका छन्। तर सबैले त्यो अवसर कहाँ पाएका छन् र? यो जोखिममा बिरामीकै उपचारमा खटिनुपर्ने स्वास्थ्यकर्मी र डाक्टरको जीवनशैली भने ठ्याक्कै उल्टो छ। उनीहरू परिवारसँग टाढा छन् भने सङ्क्रमितसँग सँगै छन्। यस्तो जोखिम मोलेर आफ्नो कर्तव्यमा होमिएका मध्येको एक नमुना हुन् डाक्टर सुबी बस्नेत र डाक्टर रविन्द्र खातुङको यो जोडी।
डाक्टर सुबी बस्नेतको मन काठमाडौँमा हजुरआमासँग रहेकी 2.5 वर्षकी छोरीसँग नजोडिने त पक्कै होइन, तर गर्भवती महिला त्यसमा पनि कोरोना संक्रमितलाई सुत्केरी गराएर आमा र बच्चालाई सकुशल घर पठाउँदा छोरीसँग रमेको भन्दा धेरै आनन्दित हुन्छ उनको मन।
छोरीलाई हेर्दाखेरि कहिलेकाहीँ चाहिँ मन खुसुक्क चाहिँ हुन्छ, किनभने मैले छोरीलाई धेरै सानोमा छोडेर आएको हो। मैले उसलाई चाहिँ होइन, उसलाई मैले 19 महिनामा चाहिँ छोडेर आएको हो। अहिले चाहिँ ऊ ठ्याक्क 3 वर्ष पुगेको छ।
त्यसो त कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार कोरोनाको संक्रमण देखिन थालेपछि प्रसुति लगायत महिलासँग सम्बन्धित अन्य समस्याका बिरामीको संख्या दोब्बर भन्दा बढी छ। प्रसुति रोग विशेषज्ञ डाक्टर सुबीको टिमले 7 जना कोरोना संक्रमित गर्भवतीको सुरक्षित सुत्केरी गराए, जसमा 2 जनाको त शल्यक्रिया नै गर्नु पर्यो।
हाम्रोमा चाहिँ कस्तो छ भन्दा हाम्रो वार्डमा चाहिँ कुनै केस पोजिटिभ देख्ने बित्तिकै त्यो गर्भवती अथवा सुत्केरी गराउन आउनु भएको छ, लेबरमा आउनुहुन्छ भने चाहिँ हामी उहाँको लागि नै कोठा नै छुट्टै बनाएर राखेका छौँ। अनि जहाँ चाहिँ डेलिभरी पनि त्यहीँ गराउने त्यसरी व्यवस्था मिलाएको हुन्छ, त्यसरी गरेर राखेको हुन्छ। त्यही नै उहाँको सबै अक्सिजन थेरापीदेखि लिएर सबै प्रोभाइड गरेर चाहिँ राखेको हुन्छ।
आफू संक्रमित हुने भन्दा संक्रमित बिरामी र पेटमा रहेको बच्चालाई जोगाउनु आफ्नो कर्तव्य ठानेकै कारण मनमा सुखद अनुभूति प्राप्त गरेको डाक्टर सुबी बताउँछिन्।
चाहेको मागेको बेला चाहिँ त्यो पुरा गर्नुपर्छ नै। रेस्पोन्सिबिलिटी बाहेक ह्युम्यानिटीको कुरा आउँछ, त्यो पनि छ, त्यसलाई पनि बिर्सिनु भएन।
अस्पतालले दिने सेवा जस्तै अर्को सुखद संयोग के छ भने डाक्टर सुबीका श्रीमान एनेस्थेटिक डाक्टर रबिन खातुङ पनि यही प्रतिष्ठानमा 7 वर्षदेखि कार्यरत छन्। डाक्टर रबिन पनि अहिले छोरीको माया र सुलभ ठाउँको बसाई भन्दा कर्णालीका बिरामीलाई आफ्नो विज्ञताले दिने सेवा कसरी सजिलो र गतिलो हुन्छ भन्नेमै बढी सतर्क छन्।
डाक्टरहरूको एकदम प्र्याक्टिस भइरहेछ। हाम्रो पनि अब त्यस्तै इमर्जेन्सी केसेसहरू हुन्छ, साधारण बिरामी भन्दा पनि। हामी एकदम यहाँ जुम्लामा काम गरेर खुसी छौँ। काम गर्न अब 6-7 वर्ष अगाडि आएको, ठिकै छ, राम्रै छ।
आफूलाई जेमा सन्तुष्टि मिल्छ त्यही सुख हो। त्यसैले पनि यी डाक्टरको जोडीले आफ्नी छोरी काठमाडौँमा छोडेर कर्णालीमा जसरी सेवामा छन् उति नै जुम्ला र त्यस क्षेत्रका अधिकांशको मन पनि त्यत्तिकै जितेका छन्, जसले गर्दा छोरीले पछि आफूहरूलाई थप गर्विलो सम्मान दिने र सबैभन्दा सन्तुष्टि त्यति बेला मिल्नेमा डाक्टर सुबी यसरी विश्वस्त हुन्छन्।
कहिले पनि किन यस्तो विकट ठाउँमा आएँ अथवा सेकेन्ड ओपिनियन हुन्छ नि, त्यस्तो कहिले पनि आएन कि। जहिले पनि आएर काम गर्दा चाहिँ एकदमै खुसी लागेको छ, एकदमै सन्तुष्ट पनि छ आफ्नो कामसँग, यो ठाउँसँग। जे छ त्यसमै सन्तुष्ट हुने भएकोले पनि होला सायद त्यस्तो अप्ठ्यारो त मलाई कहिले पनि लागेन होइन। जब छोरीले हुर्किन्छ, उसले जब बुझ्दै जान्छ, सायद म नै उसको लागि चाहिँ रोल मोडल चाहिँ हुन्छु होला क्या सायद।
रोगभन्दा भोकले मर्ने चिन्ता बोकेर एक छाक खानका लागि थकित र गलेका अनुहारहरूमा उज्यालो भर्न मनकारी समूह पनि तल्लीन छन्। त्यही भोको पेट र उदार मनहरूको मिलनलाई प्रस्तुत गर्दैछिन् मन्दिरा अधिकारी।
दिउँसोको करिब 3 बज्दैछ। निषेधाज्ञाले सुनसान सहरको मध्य भागमा रहेको खुला मञ्चमा चहल पहल बाक्लिँदैछ। केहीले बस्नका लागि आफैले लगाएको चप्पल, प्लास्टिक, झोला ओछ्याएका छन् त कोही खाली नै थचक्कै बसेका छन्। त्यही पंक्तिमा मुकेश झा भोलि साँझसम्मको लागि पेटमा खाना भर्न पर्खिरहनु भएको छ।
घरबाट यहाँ बगर मार्शल निकालिदियो, खाना पाउँदैन। अब यस्तो घुम्दै घुम्दै सडकमा खाने बस्ने।
राजधानी काठमाडौँको खुला मञ्च कोरोनाका कहरमा परेर भोकमरीमा परेकाहरूको जमघट हुने थलो जस्तै बनेको छ, जहाँ हरेक साँझ वितरण गरिने खानाले सयौं भोकाहरूको पेट भरिएको छ र भोकले नै मर्नुपर्ने अवस्थालाई केही हदसम्म रोकेको छ। खुला मञ्चमा खाना वितरण गर्ने इन्दिरा राणा मगरको नेतृत्वको टोलीले प्याकिङ खाना वितरण गर्छ, जसलाई सर्वसाधारणले घर लैजान सक्छन्।
कतिजनाको रोजगार पनि छैन, यता भरियाहरूको काम पनि छैन। भरियाहरू पनि आउँछ 60-70 जना कालीमाटीबाट। रिक्सावालेहरू चाहिँ प्राय ठमेलमै खान्छ। त्यहाँ बुढा डिसेबलहरू, पोर्टरहरू पनि छ, ट्रेकिङ गाइडहरू पनि छ। सोह्रखुट्टेमा चाहिँ प्लास्टिक बोक्नेदेखि लिएर होमलेस अनि प्लस कोही डिसेबल पनि हुनुहुन्छ। सडकमा बस्ने, त्यही सडकमै जन्मियो, सडकमै हुर्कियो, सडकमै विवाह भयो, बच्चासँग पनि आउँछ के मन्दिरहरूमा बस्नेहरू।
राणा मगर जस्तै हन्ड्रेड्स ग्रुप नामको अर्को टोलीले त्यही बसेर खाने गरी खाना खुवाउने जोहो गर्छ। कोरोना संक्रमणले गर्दा सरकारले गरेको बन्दाबन्दी र निषेधाज्ञाका कारण विशेषतः दैनिक ज्याला मजदुरी गर्ने समूह भोकको चपेटामा पर्यो। हन्ड्रेड्स ग्रुपका अंशु यादव।
फर्स्टमा आफ्नै खल्तीबाटै स्टार्ट गऱ्यौँ, त्यसपछि राम्रो काम भयो भनेर देखिसकेपछि साथीहरू पनि राम्रो जुट्दै गयो। दाताहरू नभेटेको दिनमा चाहिँ आफ्नै साथीभाइको खल्ती टकटकाएर भए पनि 600-700 जनालाई खुवाइरहेको छौँ। जसको कोही छैन, केही छैन, ज्याला मजदुर गुमाएका र यहाँ हस्पिटलमा कुरुवाहरू बसिराख्नु भएको आउनु।
खुला मञ्चमा जस्तै पशुपति क्षेत्रमा पनि भोक मेटाउने अर्को अभियान जारी छ। भोकले कोही मर्न नपरोस् भनेर सिन्धुपाल्चोकको भोटेकोशीका राजकुमार पौडेलले काठमाडौँका विभिन्न ठाउँमा खाना खुवाउने कार्यक्रम सुरु गर्नुभएको हो।
यो कार्यक्रम चाहिँ एक महिना चाहिँ रेगुलर खुवाउने हिसाबले मैले अगाडि बढिरहेको छु। आगामी दिनहरूमा अन्य ठाउँहरूमा पनि कहाँ कहाँ त्यस्तो छ खुवाउँदै जाने।
एकल महिलाको हकहितको लागि सामाजिक कार्य गर्दै आएकी लिली थापाले बुढा नीलकण्ठमा फुड बैंक नै सुरु गरेको 4 महिना भन्दा बढी भइसक्यो। सक्नेले खाद्य सामग्री चामल, दाल, तेल र नुन दिने र नहुनेले त्यहीँबाट लैजाने गरी यो काम सुरु गरिएको हो।
श्रीमानको सहयोग नभएको, घरमा पुरुष परिवार नभएको महिलाहरूलाई चाहिँ एकदमै गाह्रै हुन्छ। यो बेलामा चामल मात्रले पनि खान पुग्दैन, त्यहाँ हरेक थोकको जोहो गर्नुपर्छ। फेरि एक्लै महिलाहरू हुन्छन् जो चाहिँ अब बाहिर गएर खोजीमेली गर्न पनि सक्दैनन् यस्तो बेलामा। अरू कुनै फेरि एकल महिलाहरूको धेरै सेभिङ हुँदैन, त्यो आफ्नो आवश्यकता पुरा गर्दा गर्दै उहाँहरूले सिद्धाएको हुन्छ। त्यसैले पनि अब त्यस्तो महिलाहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर नै लागेको हो।
रोजगारी गुमाएका, दिनभर कमाएर बेलुका गर्जो टार्न पर्नेहरूको गाँस जुटाएर बाँच्ने साहस जुराइदिने मनकारी समूहप्रति उनीहरू खुसी छन्।
श्रोता, अहिले तपाईँ देशभरका 20वटा एफएम रेडियो स्टेसनबाट प्रसारण भइरहेको कार्यक्रम कोरोनाका कुरा सुनिरहनु भएको छ। हामी काठमाडौँमा आउटलाइन मिडियाको स्टुडियोबाट बोल्दैछौँ।
होइन, कता हो मनोजजी यस्तो महामारीको बेला?
ए दाइ भाउजू नमस्कार है नमस्कार। चामल किन्न जान लागेको, के गर्ने, भोको पेटले महामारी नभन्दो रहेछ।
आउनुहोस्, चिया पिएर जानुहोस् भनेर भन्ने दिन पनि गइहाले।
हजुर दाइ पनि ठट्टा गर्नुहुन्छ।
टाढैबाट भए पनि हाई हेलो चाहिँ गर्दै गरौँ है बाबु। भेट्न त सामाजिक दूरी पालना गर्नुपर्छ भन्छन् विज्ञहरू।
खै विज्ञका सुझाव मान्ने कि अनभिज्ञको सल्लाह मान्ने? म त अन्यलमा छु हौ भाइ।
अन्यलको कुरै छैन दाइ। कोरोना भाइरसको सबैभन्दा बढी जोखिम बन्द ठाउँ, लामो भेटघाट, भिडभाड, हात छेउ, चर्को बोली, गायन, खोकी, तीव्र श्वास प्रश्वास हुने स्थलमा हुन्छ। यस्ता गतिविधिबाट टाढै रहनुपर्छ अनि मास्क लाउने, आँखा नाक मुख नछुने, हात धुने, सेनिटाइजर प्रयोग अनिवार्य रूपमा गर्नुपर्छ। बस।
बुझ्नुभयो नि?
अनि दाइ भाउजूहरू पनि भौतिक दूरी कायम गर्नुहोस् नि, भाइरसले आफ्नो र अर्काको चिन्दैन।
हुन्छ बाबु हुन्छ, बरु तपाईँ पनि त्यो मास्क चिउँडोमा होइन नाकमा लाउने गर्नुहोस्। चिउँडो र नाक प्रष्ट रूपमा चिन्छ।
आउटलाइन मिडियाद्वारा जारी सन्देश।
कोरोनाको कारण अहिले हाम्रो देश जस्तै विश्व नै सन्तासमा छ, जसको कारणले धेरै व्यक्ति र परिवारमा मानसिक तनाव बढ्दो छ। तर बाँकेमा 88 वर्षका वृन्द प्रसाद कुर्मी कोरोनालाई जितेपछि मक्ख मात्रै हुनुहुन्न, अरूलाई पनि नआत्तिन सल्लाह दिनुहुन्छ। कुर्मीसँग पत्रकार कृष्ण अधिकारीले गर्नुभएको यो कुराकानी।
तपाईँ अहिले 88 वर्ष हुनुभयो, तपाईँलाई कोरोना पनि देखियो होइन, कस्तो हुँदो रहेछ बुवा यसमा?
हजुर हजुर। कोरोना यो भनेको के हो भने म आएदेखि आज 15 दिन जति पुग्यो यहाँ बसेको छु। बसेदेखि केही पनि भएको छैन। यसको लागि खाएको जस्तै हजुरको तुलसी पात, अदुवा यस्तै चाहिँ पकाएर गुर्जो यी सब पकाएर खाएपछि त्यो सन्चो होला जस्तो लाग्छ मलाई।
जब तपाईँलाई सुरुमा सङ्क्रमण देखियो कस्तो मान्नुभएको थियो त्यो बेला?
त्यस टाइममा अलिअलि खोकीसोकी लाग्ने जस्तो भयो। यहाँ आएदेखि यही जडीबुटी पकाएर खाइयो, सन्चो भयो।
अनि अरू केही औषधिहरू?
अरू औषधि के खाने, यही त जडीबुटी त हो। गुर्जो सुर्जो, गुर्जो भयो, तुलसी पात भयो, अदुवा भयो, मरिच राख्यो, त्यसमा एउटा दुईवटा ल्वाङ राखिदिए पनि हुन्छ। पकायो, दिनमा 3-4 पटक खाएपछि सन्चो हुन्छ।
यहाँ कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
म त आफ्नो घरको पहिला पटक 2 जना आयौँ, अब छोरा, त्यसपछि आज मेरो चाहिँ कान्छी बुहारी, दुईवटा नाति पनि आयो।
जस्तो अब अहिले धेरै मान्छेहरू कोरोना भनेर डराइरहेछन् होइन, अब बुढाबुढीलाई धेरै गाह्रो हुन्छ पनि भन्छन् होइन, धेरै तपाईँको उमेर भइसक्यो होइन, के भन्न चाहनुहुन्छ अरू मान्छेहरूलाई?
हजुर हजुर। यो सब जडीबुटी पकाएर खाने, मनमा चिन्ता नल्याउने, मलाई यस्तो रोग छ भन्ने त्यो सपनामा नसोच्ने, आफ्नो आत्मालाई अलिक बलियो गराउनुपर्छ। त्यति भएपछि यो आफै हट्छ जस्तो लाग्छ।
जति बाहिर भनेको छन् त्यस्तो डरलाग्दो हो कि होइन यो?
छैन, त्यस्तो छैन। यो मैले यहाँ बसुन्जेलसम्म त यो त्यस्तो होला, यस्तो हुन्छ भन्ने मलाई केही विश्वासै भएन।
के औषधि यहाँ डाक्टर साहबहरूले केही दिनुभयो कि दिनु भएन?
त्यस्तै कसैलाई केही पऱ्यो भने मैले खाएको छैन, केही पनि खाएको छैन।
तपाईँले खानुभयो कि खानुभएको छैन?
यही जडीबुटी पकाएर खाने गरेको छु।
कति बजे उठ्नुहुन्छ अनि के के गर्नुहुन्छ, योगाहरू गर्नुहुन्छ गर्नुहुन्न, के छ तपाईँको?
अब मेरो त बचपनकालदेखि किसानको छोरो, बिहान खेतमा पनि जाने, अहिले पनि त्यहाँ म घरमा बस्दाखेरि बिहान बेलुका चाहिँ आफ्नो बारीसम्म चाहिँ जान्छु, एक दुई चक्कर लगाएर केही व्यायाम भइगयो।
अनि यहाँ बिहान कति बजे उठ्नुहुन्थ्यो?
यहाँ बिहान यो हजुरको 7 बजे 6:30 बजे उठेर त्यो राउन्डिङ जुन छ नि त्योभित्र त्यहाँ चक्कर लगाउँछ। रोग छैन भन्ने मलाई बिल्कुल विश्वास हो।
के गरेर जित्नुभयो त तपाईँले रोगलाई?
यही जडीबुटी खाएर मुक्ति पाइयो। अब आउँदैन। पहिला कहिलेकाहीँ खोकी सुकी आउने, ज्वरो सोरो आउने, त्यो यहाँ आएदेखि अझसम्म केही पनि भएको छैन, नहुनेछ भन्ने मलाई पूर्ण पूर्ण विश्वास।
उहाँ हुनुहुन्थ्यो कोरोनालाई जितेर घर फर्कनुभएका 88 वर्षका वृन्द प्रसाद कुर्मी।
कोरोना नियन्त्रणका लागि सरकारले विभिन्न ठाउँमा निषेधाज्ञा र लकडाउन गर्यो, तर पनि मृत्यु हुने र संक्रमित हुनेको संख्या बढ्दो छ। सरकारले लकडाउन भन्दा अन्य उपाय अपनाउनु पर्ने सल्लाह र सुझाव पनि आइरहेका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कुराकानी गरेका छौँ। उहाँलाई हाम्रो पहिलो प्रश्न थियो, के कोरोना संक्रमण अहिले समुदाय स्तरमै फैलिएको हो?
पहिला चाहिँ देशभरि नै छिटपुट छिटपुट केसहरू आइरहेको थियो, त्यसलाई हामी स्पोराडिक केस भन्छौँ। अहिले त्यो स्टेज पार गरेर ग्रुप ग्रुपमा चाहिँ मानिसहरू सङ्क्रमित भइरहेको छ, त्यसलाई हामी क्लस्टर अफ केसेस भन्छौँ। जस्तो पर्सा भयो, मोरङ भयो, सर्लाही भयो, होइन, भक्तपुर, ललितपुर, काठमाडौँ, यी ठाउँहरूमा अहिले चाहिँ ग्रुप ग्रुपमा गएको छ। अब यी क्लस्टरहरूमा गएको केसलाई पत्ता लगाउने अनि आइसोलेसन गर्न सकिएन भने यी केसहरू अनि समुदायमा जान्छ।
अब समुदायमा जान नदिनको निम्ति तपाईँहरू सफल हुनुहुन्छ भन्ने आधार चाहिँ लकडाउन मात्रै हो कि अरू पनि छ?
त्यो कुरा चाहिँ यहाँ बसोबास गर्ने मान्छेहरूको व्यवहारमा भर पर्छ। सरकारले चाहिँ कहाँ पोजिटिभ छन् भनेर पत्ता लगाउने हो, पोजिटिभ देखिएकोलाई आइसोलेसन गर्ने हो। नेपालको सरकार चाहिँ लोक कल्याणकारी भएको हुनाले जति पनि मान्छेहरूको नेपाल सरकारले चाहिँ टेस्ट फ्रीमा गराएको छ, उपचार फ्रीमा गराएको छ, इन्क्लुडिङ आइसियुको ट्रिटमेन्ट। सरकारले गर्ने कुरा यिनै हुन्, त्योभन्दा छुट्टै फर्मुला छैन। तर जनताहरूले गर्नुपर्ने काम बाँकी छ। त्यो भनेको अत्यन्त जरुरी नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम गर्ने र कम्पलसरी रूपमा मास्क लगाउने। यसो गरिएन भने यो रोग चाहिँ रोकथाम हुन सक्दैन।
यो सङ्क्रमण बढेसँगै धेरै चाहिँ आइसोलेसन घरमै बस्नु भएको छ, होटलमा बस्नु भएको छ। अब घरमा होटलमा बस्नुभएकोहरूलाई पनि विभिन्न समस्याहरू सुनिएको छ, उहाँहरूको लागि चाहिँ विशेष व्यवस्था केही छ?
जो मान्छेहरूलाई चाहिँ लक्षण छन् ती मान्छे चाहिँ अस्पतालमा बस्ने। जो मान्छेलाई लक्षण छैन ती मान्छे घरमा बस्ने कि सरकारले बन्दोबस्त गरेको आइसोलेसन सेन्टरमा बस्ने, त्यो कुराको निधो गर्नुपर्छ। लक्षण भएको मान्छे अस्पतालमा, हामी अस्पताल व्यवस्था गरेको छौँ, अस्पतालको बेड पर्याप्त छ, हामीलाई अपुग केही छैन। आइसोलेसन सेन्टरहरू हामीले व्यवस्था गरेको छौँ, बस्नलाई व्यवस्था गरेको छ। र त्यस्तो समस्या हुँदा बित्तिकै हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्पर्क गरेर नम्बर दिएको छ। कसैले नम्बरै प्राप्त गरेन भने स्वास्थ्य मन्त्रालयको प्रवक्ताको नम्बर गर्ने र हामी चाहिँ सम्पर्क गराइदिन्छौँ र हामी अस्पतालमा उपचार गराउँछौँ।
विभिन्न ठाउँबाट हामीलाई यो प्रश्न पनि सोध्नु भएको थियो। प्रश्नहरू विभिन्न किसिमका छन्, तैपनि सामूहिक उत्तर दिन मिल्छ। जस्तै बढी जनघनत्व हुने ठाउँमा चाहिँ अब धेरैभन्दा धेरै सङ्क्रमित बढ्छन् भनेर तपाईँले पनि अघि भन्नुभयो, सतर्क हुनुपर्छ। अब ठ्याक्कै उहाँहरूलाई सम्बोधन गरेर भन्दा आजको दिनमा कुन कुन ठाउँका मान्छेले कस्तो व्यवहार अपनाउनु पर्ला, कि सबै देशभरि त्यही व्यवहार हो?
नेपालभरि होइन, संसारभरि मान्छेले अपनाउनु पर्ने कुरा भनेका चारवटा छन्। अत्यन्त जरुरी नपरी घरबाट ननिस्कने, सानो कामको लागि घरबाट निस्किने अनि ठुलो रोग लिएर घर फर्किने। मैले पहिला पनि भनेको थिएँ, अब धेरै भिडभाड नगर्नुहोस् है, रोग सर्छ। आखिर सर्यो, काठमाडौँमा आयो रोग, हाम्रो असावधानीले आयो। त्यसो भएर जरुरी नपरी घरबाट ननिस्कने। नम्बर 2, जानै पर्यो, निस्किनै पर्यो, त्यस्ता मान्छेहरूले 2 मिटरको दूरी कायम गर्ने। 2 मिटरको दूरी राख्न सकिन्न भने त्यस्तो ठाउँमा जाँदै नजाने। 2 मिटर दूरी कायम गर्न सकिन्न भने हामी त्यो ठाउँमा जाँदैन। तेस्रो कुरा मास्क लगाउने। मेडिकल मास्क चाहिँ चाहिँदैन, 3 पट्टी लुगाको टेरिकटनको कपडाको सिलाएर दुईटा मास्क सिलायो भने 1 वर्षलाई पुग्छ मान्छेलाई। आज एउटा लगायो, भोलि अर्को लगायो, फेरि आज लगाएको पर्सि लगायो भएर। त्यसो भएर मास्क लगाउने। र अर्को कुरा चाहिँ कहीँ बाहिर गइसकेपछि कुनै चाहिँ ठाउँमा छोएपछि अनुहारमा छुनुभन्दा अगाडि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने, सम्भव भएन भने सेनिटाइजर प्रयोग गर्ने। यही कुरा गर्ने हो। र यो कुरा मैले 6 महिना अगाडि पनि भनेको थिएँ, आज पनि भनेको छु। 1 वर्षपछि कसैले सोध्यो भने म यही भन्छु, किनभने कोरोनाको अरू कुनै पनि रोकथाम र उपचार छैन।
अब धेरैले के भन्नुभएको छ भने रोगबाट बच्नेको लागि तपाईँले भन्नुभएको यो कुरा त हो, सँगसँगै हामी सामाजिक र व्यक्तिगत जीवनयापन गर्न गाह्रो भइसकेको छ, हामीलाई मानसिक तनाव भइसकेको छ, यो कुरा सरकारले कसरी बुझ्छ भन्नुहुन्छ?
अब गाह्रो त भएको छ, यो रोग भनेको संसारमा पहिलोचोटि आएको हो, झन्डै 9 लाख मान्छेको डेथ भइसक्यो। र अब गाह्रो साह्रो भए पनि ज्यान बचाउनलाई त लाग्न पर्यो, ज्यानभन्दा ठुलो त केही पनि होइन होला। सारा संसार धन सम्पत्ति इष्टमित्र भनेको त ज्यानका लागि चाहिएको होला। त्यसो भएर ज्यान बचाउने काममा लाग्नु पर्यो। है, ज्यान बचाउन गर्नुपर्ने उपाय नगर्ने अरू काम गरेर कहाँ हुन्छ र? यो रोगबाट बच्ने यी चारवटा उपाय हो। यो कुरा जसले अवलम्बन गर्यो त्यो देशमा मान्छेहरू चाहिँ सङ्क्रमित धेरै भएनन्। जस्तो भियतनामको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, थाइल्यान्डको कुरा गर्नुहोस्, हाम्रो श्रीलङ्काको कुरा गर्नुहोस्, त्यहाँ यो अपनाइएको छ। त्यसो भएर मान्छे धेरै इन्फेक्टेड भएनन्। जहाँ अपनाइएन, न्युयोर्कमा, इटलीमा, स्पेनमा, इन्डियामा, दिल्ली, काठमाडौँमा जहाँ अपनाइएन त्यहाँ इन्फेक्सन बढाएको छ। अब यसमा मैले अरू के भन्नुपर्ने कुरा केही छ जस्तो लागेन मलाई।
काठमाडौँ लगायतका यस्ता धेरै जनसङ्ख्या भएको सहरमा चाहिँ यो क्रम अझै बढ्छ भन्ने अनुमान छ स्वास्थ्य मन्त्रालयको।
मान्छेहरूले परहेजमा नबस्यो भने इन्फेक्सन बढ्छ।
परहेजमा राख्नको निम्ति कुनै थप अभियान पनि ल्याउँदै हुनुहुन्छ कि के छ?
अभियान हामीले गरिरहेको छौँ। नेपालमा 1%ले पनि मास्क लगाउनु हुँदैन थियो, अहिले 70% भन्दा बढी लगाएका छन्। त्यो पनि ठुलो एचिभमेन्ट हो। पहिला जस्तै एउटाले पनि नलगाएको भए त अहिले काठमाडौँमा लाखौँ बिरामी सङ्क्रमित भइसकेका हुन्थे, अहिले 5-6 हजार मात्रै छन् काठमाडौँमा। यसो नगरेको होइन, गरेको छ, तर अझै यसलाई चाहिँ अझै बढाउनुपर्छ। बढायो भने सङ्क्रमणको दर कम हुन्छ। अहिले जुन हामीले यसपटक पहिलाको लकडाउन चाहिँ फरक उद्देश्यका लागि गरिएको थियो, यसपटकको निषेधाज्ञा मान्छेहरूले जनस्वास्थ्यका मापदण्ड फलो नगरेको कारणले गरिएको। किन गरिएको हो भने जो मान्छे इन्फेक्टेड छन्, काठमाडौँमा इन्फेक्टेड छन् मान्छे भन्ने हामीलाई थाहा भयो होइन, ती मान्छेहरू बुढाबुढी अरू दीर्घरोगी अस्पताल आउँछन् सङ्क्रमण भएर, कम्प्लिकेसन भएर, लक्षण भएर। जो घरमा छन् सार्यो भने तिनले घरभित्रै सार्छन्, अरू घरमा गएर अरूलाई सार्दैनन्। ती मान्छे पनि 2-3 हप्तामा ठिक हुन्छन् भन्ने सिद्धान्तका तथ्यका आधारमा हामीले चाहिँ यो अहिलेको निषेधाज्ञाको लागि अनुरोध गरेको र अहिले त्यही कुरा भइरहेछ।
तपाईँहरूले जुन उद्देश्यका साथ गर्नुभएको थियो त्यो अनुसारै अहिले सफल हुनुभएको छ?
हामीले जुन किसिमले आशा गरेका छौँ त्यो रिजल्ट हामीले पाएका छौँ। किनभने नभयो भने यो अहिलेको इन्फेक्सनको प्रोजेक्सन अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या 17,000 छ।
त्यसैले यस
यदि हामीले यो नगरेको भए अहिले नै मेरो विचारमा यसको डबल भइसक्यो।
जुन आइसोलेसनमा बस्नुभएको छ घरमा, होटलमा आफै कुनै लक्षण नदेखिकन, उहाँहरूको लागि चाहिँ तपाईँहरूले भन्ने सुझाव दिने कुरा के हो?
तपाईँहरू जहाँ संक्रमित भएर आइसोलेसनमा बस्नु भएको छ, तपाईँलाई खोकी लाग्यो, ज्वरो आयो, सास फेर्न गाह्रो भयो भने तपाईँहरू त्यहाँ बस्नु हुँदैन, तपाईँहरूलाई हामी अस्पतालमा सार्छौँ। त्यो कुरा याद गर्नुहोला, नम्बर 1। नम्बर 2, तपाईँ चाहिँ 14 दिन पुरा बस्नुहोला आइसोलेसनमा। 14 दिनपछि रोग सर्दैन। 14 दिनपछि चाहिँ यदि संस्थागत आइसोलेसनमा बस्नु भएको छ भने घरमा बस्न मिल्छ, घरमै आइसोलेसनमा बस्नु भएको छ भने झन् त्यसै कन्टिन्यू भइहाल्यो। र अर्को एक हप्ता पनि तपाईँ चाहिँ छुट्टै बस्नुपर्ने हुन्छ। 3 हप्ता पुर्याउनु होला। 2 हप्तापछि रोग सर्दैन, नसरे पनि तुरुन्तै चाहिँ हेलमेल चाहिँ नगर्नु होला भन्ने मेसेज म दिन चाहन्छु।
अब तपाईँले आकलन गरेको अरू जिल्ला काठमाडौँ लगायत 12 जिल्लामा चाहिँ यो घट्दो होला कि बढ्दो होला?
कतै ठाउँमा घटिरहेछ, काठमाडौँमा चाहिँ स्ट्याटिक छ, बढेको छैन अहिले 3-4 दिन यता। यसको रिजल्ट हेर्नलाई अर्को हामीले 7-10 दिन कुर्नुपर्छ।
यो बिचमा कुनै नयाँ रणनीतिहरू तपाईँले ल्याउँदै हुनुहुन्छ?
हाम्रो रणनीति, हामीले जुन रणनीति फलो गरेका थियौँ त्यो रणनीति अति उत्तम छ। अति उत्तम छोडेर अर्को सब ग्रेडको रणनीति अपनाउने भन्ने कुरै आउँदैन।
कार्यक्रममा अहिले सुन्नुभयो नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग सहकर्मी सरोज दाहालले गर्नुभएको कुराकानी।
आदरणीय श्रोता, कार्यक्रम कोरोनाका कुराको हामी अन्त्यमा आइपुगेका छौँ। कोरोनाको औषधि छैन र खोप पनि बनिसकेको छैन। बने पनि हाम्रो पहुँचमा आइपुग्न कति समय लाग्छ भन्न सकिँदैन। हालसम्मका वैज्ञानिक अध्ययन, अनुसन्धान र विज्ञहरूको अनुभव आदिका आधारमा भन्दा कोरोनाको सङ्क्रमणबाट जोगिने प्रमुख अस्त्र भनेकै आफ्नो बानी व्यवहार र कार्यशैलीको परिवर्तन नै हो। कोरोनाको सङ्क्रमणबाट जोगिन प्रत्येकले सावधानीका उपाय र जोखिमको स्तर राम्ररी बुझ्नुपर्छ, जसले गर्दा बानी व्यवहार र कार्यशैली पनि परिवर्तन गर्न सकिन्छ। त्यसैले यो कार्यक्रममा हामीले यो क्षेत्रमा विज्ञ जानकारहरूको सहयोगमा कोरोनाको जोखिमबाट बच्ने र आफूलाई मानसिक रूपमा तन्दुरुस्त राख्ने उपायका बारे जानकारी दिनेछौँ।
कोरोनाको संक्रमणका बारेमा तपाईको मनमा लागेको कुनै पनि जिज्ञासा हामीलाई टिपाउनु भयो भने त्यसको समाधान हामी यही कार्यक्रम मार्फत गर्ने प्रयास गर्नेछौँ। आफ्नो जिज्ञासा तपाईले सुनिरहनु भएको यो रेडियो स्टेशन वा आउटलाइन मिडियाको टेलिफोन नम्बर 014102103 अर्थात् मोबाइल नम्बर 9851179854 मा फोन गरेर तपाईकै आवाजमा रेकर्ड गराउन सक्नुहुनेछ। साथै आउटलाइनको फेसबुक पेजमा वा हाम्रो इमेल ठेगाना newsoutline@gmail.com newsoutline@gmail.com मा पनि पठाउन सक्नुहुनेछ।
हस् त, अर्को साता आजकै समयमा कोरोनाका कुराको अर्को अङ्कसहित हामी उपस्थित हुनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने फाउन्डेसन हिरोनडेललाई धन्यवाद दिँदै आउटलाइन मिडिया काठमाडौँले तयार पारेको कार्यक्रम कोरोनाका कुराको आजको अङ्कबाट सम्झना पौडेल र म सुशील शर्मा बिदा हुन्छौँ। नमस्कार।